संविधान संशोधन प्रस्ताव विरुद्ध 5 नम्बर प्रदेशका 12 जिल्लामा आम हडताल जारी। आन्दोलनका कारण जनजीवन प्रभावित। संविधान संशोधन प्रस्ताव चुनाव गराउन ल्याएको प्रधानमन्त्रीको दावी। सरकार टिकाई राख्न संशोधनको प्रस्ताव ल्याएको एमाले अध्यक्ष ओलीको आरोप। स्थानीय तह पुनर्संरचना आयोगले स्थानीय तहको संख्या र सिमाना टुङ्ग्यायो। प्रतिवेदन केही दिनमा बुझाइने। जाजरकोट अस्पतालको स्तरोन्नति अझै हुन सकेन। चिकित्सक र स्वास्थ्य उपकरण नै अभाव। सामान्य रोगमा पनि बिरामी नेपालगञ्ज पुग्न बाध्य। र टर्कीमा सैनिक सवार बसमा आत्मघाती विस्फोट, 13 जनाको मृत्यु, 48 जना घाइते।
It's time for United Cements Break.
हरेक निर्माणको धड्कन युनाइटेड सिमेन्ट्स।
कुराकानीमा रमाउनेहरूको लागि एनसेल एकमा दुई अफर। खरिद गर्नुहोस् एनसेलको डेली, विकली वा मन्थली भोइस प्याक अनि पाउनुहोस् सोही बराबरको अर्को भोइस प्याक सित्तैमा। पाउनुहोस् 11 रुपैयाँमा 22 मिनेट टक टाइम, 60 रुपैयाँमा 2 घण्टा 20 मिनेट टक टाइम र 200 रुपैयाँमा 13 घण्टा 20 मिनेट टक टाइम। उल्लेखित शुल्कहरू कर सहित हुन्। भोइस प्याक मिनेट एनसेल नेटवर्कभित्र मात्र मान्य हुनेछ। भोइस प्याक खरिद गर्न र थप जानकारीको लागि 17118 डायल गर्नुहोस् वा भोइस प्याकको भाउचर कार्ड खरिद गर्नुहोस्। यो योजना पहिले नै रद्द नभएको खण्डमा फागुन 8 गतेसम्म एनसेलका सम्पूर्ण प्रिपेड ग्राहकहरूका लागि मान्य हुनेछ। एनसेल, सधैँ तपाईसँगै।
टेक्नोलोजी बदल्दैछ संसार, असम्भव भएको छ सम्भव। टेक्नोलोजी बदल्दैछ सोच, कोर्दैछ भविष्यको आकार। विश्वस्तरीय टेक्नोलोजी अब नेपालमै पहिलो पटक अपनाएको छ सर्वोत्तम सिमेन्टले। डेनमार्कबाट आयातित युरोपियन VRM machine, जसले बाँड्छ सिमेन्टको हरेक कणमा 4500 ब्लेन सम्मको सर्वोत्तम क्वालिटी र युरोपियन एक्सरे डिफ्र्याक्सन मसिनले यही सर्वोत्तम क्वालिटीलाई निरन्तर परीक्षण गरी दिन्छ सर्वोत्तम पकड शक्ति। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम भविष्य।
लक्ष्मी स्टिल, नेपालमा guaranteed number 1 quality.
Healthy हुनु छ सबलाई, हेल्थ नै चाहिन्छ जसलाई। हेल्दी बनाऊ अब with good life. Healthy बनाऊ अब with good life.
हेल्थसँग कहिले गर्दिन सम्झौता, किनकि मसँग छ मेरो healthy friend Good Life digestive biscuit.
Introducing Good Life Digestive Biscuit.
विश्वासिलो छ यो हाइटेक, भरोसा यसमा हाइटेक, बलियो छ यो हाइटेक, सुरक्षित छ यो हाइटेक, बढ्दैछ अगाडि हाइटेक, चिनारी देशको हाइटेक, सर्वगुणले सम्पन्न छ, विशेषता यही हो यसको। Hi tech, hi tech, hi tech, hi tech.
हरेक निर्माण मजबुतीको प्रमाण।
नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म निर्मा टण्डन। समाचार अब विस्तारमा। 5 नम्बर प्रदेश टुक्र्याउने गरी संसदमा दर्ता भएको संविधान संशोधन प्रस्ताव विरुद्ध जारी आम हड़तालका कारण 5 नम्बर प्रदेशका 12 जिल्ला ठप्प रहेका छन्। आन्दोलनका कारण ती क्षेत्रको जनजीवन प्रभावित भएको छ। सरकारले मंगिर 14मा संविधान संशोधन विधेयक दर्ता गरेपछि आन्दोलनमा उत्रिएका 5 नम्बर प्रदेशका स्थानीयले शुक्रबारबाट 3 दिने आम हड़ताल थालेका थिए। एक रिपोर्ट।
सरकारले संसदमा दर्ता गरेको 5 नम्बर प्रदेशको सीमाङ्कन हेरफेर प्रस्तावको विरुद्धमा आन्दोलनरत संयुक्त संघर्ष समितिले गरेको आम हड़तालको दोस्रो दिन 5 प्रदेशका 12 जिल्ला ठप्प बने।
सरकारले मंगिर 14मा संविधान संशोधन विधेयक दर्ता गरेपछि आन्दोलनमा उत्रिएका 5 नम्बर प्रदेशका स्थानीयले शुक्रबारबाट 3 दिने आम हड़ताल थालेका थिए। आम हड़तालका कारण 5 नम्बर प्रदेशका बर्दिया, नेपालगञ्ज, दाङ, बुटवल, भैरवा बजार खुलेका छैनन्। पूर्व पश्चिम राजमार्ग र सिद्धार्थ राजमार्गमा सवारी ठप्प छन्। अवरोधका कारण भित्री तथा हुलाकी मार्गमा पनि सवारीका साधन चलेका छैनन्। आन्दोलनकारीले प्रदेशका विभिन्न स्थानमा प्रदर्शन र नारा जुलुस गरेका छन्। आन्दोलनमा उत्रेका युवाले नेपालगञ्ज, बुटवल लगायतका स्थानमा रातभर पनि सडकमा नाच्ने, गाउने र प्रदर्शन गरेर अवरोध गरेका छन्। आन्दोलनका कारण पहाडी जिल्लाहरू पाल्पा, गुल्मी, अर्घखाँची, रुकुम, रोल्पा पनि पूर्ण प्रभावित छन्। पाल्पामा बन्दकर्ताहरूले पानी, दूध र तरकारी समेत बन्द गराएका छन्। पाल्पा सदरमुकाम तानसेनमा दूध, पानी र तरकारी बिहिबारबाटै आउन सकेको छैन। राजनीतिक दल, उद्योग, व्यापारी, विद्यार्थीहरूले आम हड़ताललाई सशक्त बनाउने भन्दै दूध, पानी र तरकारी आयातमा समेत रोक लगाएका हुन्। सिद्धार्थ राजमार्गको रामदीदेखि बुटवलसम्म सडक खण्ड र तानसेनदेखि रिडीसम्मको सहायक राजमार्गमा एम्बुलेन्स र प्रेसका सवारी साधन बाहेक कुनै पनि सवारी साधन चल्न सकेका छैनन्। आन्दोलनकारीहरूले तानसेन बुटवल सडक खण्डको प्रभास, बाँसटारी, डुम्रे, दोभान लगायतका स्थानमा बसेर सडक अवरुद्ध गरेका छन्। शुक्रबार झडप भएको गुल्मी शनिबार ठप्प बनेको छ। रूपन्देहीका सडकमा अत्यावश्यक सवारी साधन, प्रहरी, एम्बुलेन्स, दमकल, प्रेस, पर्यटक, दुग्धजन्य पदार्थ र सब वाहन भने निर्बाध रूपमा चलेका छन्। आम हड़तालका कारण जनजीवन प्रत्यक्ष प्रभावित भएको छ भने आफ्नो माग पूरा नभएसम्म आन्दोलन जारी राख्ने प्रदर्शनकारीहरूले बताएका छन्।
साँच्चै जनता आगो हुन्। जनताको त्यो आगोले, जनताको शक्तिले राप ताप दिएर, सेक ताप गरेर शक्ति पनि दिन्छ, त्यसले जीवन ऊर्जा दिन्छ। तर गलत ढंगले जनताप्रति प्रश्न उठाउन थालियो भने, जनताको भविष्यमाथि कुठाराघात हुने ढंगले गलत मनसायका साथ प्रस्तुत भइयो भनेदेखि जनता आगो पनि हुन्।
लुम्बिनी र राप्ती अञ्चलका पहाडी जिल्लालाई 5 नम्बर प्रदेशबाट हटाएर 4 नम्बर प्रदेशमा गाभ्ने भन्ने संशोधन प्रस्तावको विरुद्धमा आन्दोलन चर्किएको हो। लुम्बिनी र राप्ती अञ्चलका पहाडी जिल्लालाई 5 नम्बर प्रदेशबाट हटाएर 4 नम्बरमा गाभ्ने भन्ने संशोधन प्रस्तावको विरुद्धमा पछिल्लो 2 साता यताको आन्दोलनले यस क्षेत्रको जनजीवन पूर्ण प्रभावित बनेको छ। हरेक दिन जसो हुने विरोध प्रदर्शनले स्थानीय मारमा परेका छन् भने उनीहरूले संशोधन प्रस्ताव फिर्ताको माग गरेका छन्।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संविधान संशोधन प्रस्ताव निर्वाचनकै लागि भएको बताउनु भएको छ। प्रधानमन्त्री दाहालले संविधान संशोधन नगरी निर्वाचनमा जान नसकिने पनि स्पष्ट पार्नुभयो। भरतपुर विमानस्थलमा संचारकर्मीसँग कुरा गर्दै उहाँले निर्वाचनमा जाने हो भने सबै दलहरू संविधान संशोधन प्रस्ताव पारित गर्न तयार हुनुपर्ने पनि जिकिर गर्नुभयो। उहाँले सोमबार बस्ने संसद बैठकमा संविधान संशोधन प्रस्ताव पेश हुने दावी पनि गर्नुभयो। संविधान संशोधन प्रस्तावको विरोधमा एमाले सहितको विपक्षी दलहरूले निरन्तर संसद बैठक अवरोध गरिरहेका छन्। प्रधानमन्त्री दाहालले संविधान कार्यान्वयनका लागि पनि संविधान संशोधन प्रस्ताव पारित गर्नुको विकल्प नरहेको तर्क गर्नुभयो। प्रधानमन्त्री दाहालले स्थानीय निकायको निर्वाचन नभई निर्वाचन गराउन सरकार प्रतिबद्ध रहेको पनि बताउनु भएको छ। पुरानै संरचना अनुसार निर्वाचन गराउने प्रस्ताव आफूले नराखेको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले सरकार स्थानीय तहको निर्वाचन गराउन तयार रहेको स्पष्ट पार्नुभयो। प्रधानमन्त्री दाहालले आफूसँग चितवनको शिवनगरमा एक कट्टा मात्रै जग्गा रहेको पनि दावी गर्नुभयो। भाइहरूसँगको भागबण्डामा आफूले एक कट्ठा मात्रै जग्गा पाएको भन्दै गएरै हेर्न स्थानीय संचारकर्मीहरूलाई आग्रह पनि गर्नुभयो। प्रधानमन्त्री दाहालले देशमा भएका ठूला ठूला भवनहरू मेरो सम्पत्ति भनी चर्चा हुने गरेको भन्दै गुनासो पनि गर्नुभयो। उहाँले सिंगो देश नै आफ्नो सम्पत्ति भएको टिप्पणी पनि गर्नुभयो। प्रधानमन्त्री दाहालले आफ्नै पार्टीभित्रका केही नेता भावुक भएर आन्दोलनमा लागे पनि पछि पार्टीको रुलिङ मान्ने भएकाले अन्तिम निर्णय पार्टीकै हुने स्पष्ट पार्नुभयो। प्रधानमन्त्री दाहालले पुरानै संरचनामा सबै तहको निर्वाचनमा गर्ने विषयमा कुनै सहमति नभएको दावी गर्नुभयो।
नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहालले सरकार टिकाइराख्न संविधान संशोधनको प्रस्ताव ल्याएको आरोप लगाउनु भएको छ। राजधानीमा हिजो भएको कार्यक्रममा अध्यक्ष ओलीले रातारात दर्ता भएको संशोधनको प्रस्ताव आवश्यकताको नभई प्रधानमन्त्रीको स्वेच्छाको भएको आरोप लगाउनुभयो। उहाँले नेपाल र नेपालीको इच्छा विपरीत ल्याइएको संशोधनको प्रस्ताव प्रधानमन्त्रीको निजी स्वार्थको भएको दावी समेत गर्नुभयो। कार्यक्रममा अध्यक्ष ओलीले संविधान संशोधन विधेयकका प्रत्येक बुँदाले राष्ट्रको हित नगर्ने र भविष्यमा समस्या पार्ने भएकाले सो विषय संसदमा पेश गर्न नदिएको जिकिर पनि गर्नुभयो। अध्यक्ष ओलीले कसैलाई उक्साउने काम एमाले नगर्ने भन्दै जनता असन्तुष्ट हुने विषयमा एमाले पनि सन्तुष्ट रहन नसक्ने स्पष्ट पार्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकारले चालेको कदमलाई साथ नदिए देशमा ठूलो राजनीतिक दुर्घटना हुने टिप्पणी गर्नुभएको छ। चितवनको भरतपुरमा हिजोदेखि शुरू भएको नेपाल आदिवासी जनजाति महासंघको नवौं राष्ट्रिय महाधिवेशनको उद्घाटन गर्दै प्रधानमन्त्री दाहालले देशलाई द्वन्द्वमा फसाउने षड्यन्त्र भइरहेको भन्दै सचेत रहनुपर्ने बताउनुभयो। प्रधानमन्त्री दाहालले संघीयतालाई खारेज गराउने षड्यन्त्र भइरहेको भन्दै यसको विरुद्धमा एकजुट भएर लड्नुपर्ने जिकिर गर्नुभयो। प्रधानमन्त्री दाहालले अहिले पनि संघीयता खारेज गराउन ठूला दलहरूका ठूला नेताहरू नै खुलेआम लागेको भन्दै जनताको परिवर्तनको चाहना कसैले रोक्न नसक्ने दावी गर्नुभयो। नेपाल एउटा कुनै जाति विशेषको पेवा नभएको भन्दै उहाँले सबै जात जाति सांस्कृतिक धर्मको साझा पहिचान अहिलेको आवश्यकता हुने बताउनुभयो। सोमबारसम्म चल्ने महाधिवेशनमा सहभागिता जनाउन संघको 71 जिल्लाका जिल्ला समन्वय परिषदबाट एक एकजना महिला र पुरुष प्रतिनिधि स्वयंसेवकको रूपमा सहभागी छन्। त्यस्तै मातृ संस्था अन्तर्गत रहेका 22 देशबाट एक एकजना प्रतिनिधि सहभागी भएका छन्। प्रमुख प्रतिपक्षी र सत्तापक्षकै केही नेताहरूले स्थानीय निकायको चुनाव गर्ने बताइरहेका बेला सरकारले भने संविधानको व्यवस्था अनुसारै स्थानीय तहकै चुनाव गर्ने बताएको छ। चुनाव सम्बन्धी विधेयक संसदमा दर्ता गरिसकेको सरकारले संविधान संशोधन विधेयक र चुनाव सम्बन्धी विधेयकमा एकमुष्ट सहमति गरेर अघि बढ्ने बताएको छ। अमृतराज काफ्लेको रिपोर्ट।
प्रमुख तीन दलका बीचमा केही दिन अघि भएको छलफलमा स्थानीय निकायकै चुनाव भए पनि गर्ने विषयमा छलफल भए पनि सरकारले भने संविधान अनुसार स्थानीय तहकै चुनाव गर्ने तयारी थालेको बताएको छ। चुनाव सम्बन्धी सबै विधेयक संसदमा दर्ता गरेको सरकारले ती विधेयक पारित गराउन सबै दलहरूसँग छलफल गर्ने समेत बताएको छ। तर दलहरूसँगको छलफलले कुन चुनाव गर्ने भन्ने टुङ्गो लगाउने बताउने सरकारले पुरानै संरचनामा समेत चुनाव गराउने विषयमा छलफल भइरहेको बताएको छ।
यो चुनाव गराउने सरकारको धारणा हो। त्यहाँ हामी कसरी एउटा कुन बाटोतिर जाँदा उपयुक्त हुन्छ, देशले एउटा चुनाव खोजेको छ, स्थानीय निकायको गराउने कि तहको गराउने, यसमा छलफल चलिरहेको छ र मलाई लाग्छ सबै विकल्पहरूमा छलफल चल्दैछ। यो र त्योमा होइन कि कुन उपयुक्त हुन्छ। अहिले तत्कालिक रूपमा आयोगले व्यवस्थित तरिकाले रिपोर्ट नदिइरहेको अवस्था, सायद संरक्षित र विशेष क्षेत्र सहितको एउटा रिपोर्ट नदिइरहेको अवस्था, अर्को चाहिँ हामीलाई चुनाव त्यतिकै चाहिएको छ र चुनाव गराउनका लागि ठ्याक्कै अब पुरानै अवस्थामा पनि चुनाव गराउने कि भन्नेतिर पनि छलफल छ। तर त्यो चाहिँ संविधानले दिएको प्रावधान अनुसार गर्ने कि होइन, त्यस्तो छलफल छ।
सरकारले चुनाव सम्बन्धी विधेयक संसदमा दर्ता गरे पनि संविधान संशोधन विधेयक फिर्ता लिन माग गर्दै प्रमुख प्रतिपक्षी दल एमाले लगातार संसद अवरोध गर्दै आएको छ। एमाले चुनाव सम्बन्धी विधेयक मात्रै संसदको कार्यसूचीमा ल्याई अवरोध खोल्ने संकेत दिएको छ। तर सरकारले संशोधन विधेयक र चुनाव सम्बन्धी विधेयक एकैचोटि संसदमा टेबल गर्ने तयारी थालेको बताएको छ। तर एमाले संसद अवरोध गरिरहेकै अवस्थामा भने संसद अघि बढ्न नसक्ने सरकारको ठम्याइ छ।
धेरै समय अब जनतालाई हामीले धेरै दुःख दिइराख्नु हुँदैन, झमेला धेरै गरिराख्नु हुँदैन। राष्ट्रले छिटोभन्दा छिटो निकास चाहिरहेको छ र अहिले राष्ट्रिय आवश्यकता हो चुनाव। त्यो चुनावको लागि वातावरण बनाउनका लागि संशोधन पनि आवश्यक छ। बिना संशोधन सबै समेटेर पनि जाने अवस्था छैन। यस हिसाबले सबैलाई सदा मिलन बिन्दुमा ल्याउनका लागि एउटा प्याकेजमै सहमति गरौँ र अगाडि बढौँ भन्ने हाम्रो धारणा हो।
सरकार संविधान संशोधन विधेयक एमालेकै अडान जसरी फिर्ता लिने मोडमा छैन। संशोधन विधेयक फिर्ता लिएर चुनाव सम्बन्धी विधेयक मात्रै संसदमा अघि बढे मधेसी मोर्चा असन्तुष्ट हुने र संशोधन प्रस्ताव अघि बढाए प्रमुख प्रतिपक्षी दल सहमत नहुने अवस्था कायमै रहेका बेला सरकार कुन विधेयक अगाडि बढाउने भन्ने विषयमा भने अन्यलमा देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेलका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
प्रधानमन्त्री पुष्पकमल दाहालले कुलेखानी तेस्रो जलविद्युत आयोजना सञ्चालनका लागि युद्ध स्तरमा काम गर्न निर्देशन दिनुभएको छ। कुलेखानी तेस्रो जलविद्युत आयोजना अवलोकनका लागि हिजो मकवानपुरको भैँसे पुग्नुभएका प्रधानमन्त्री दाहालले जनताले परिणाम देख्न चाहेकाले आयोजना सञ्चालनका लागि युद्ध स्तरमा काम गर्न निर्देशन दिनुभएको हो। कुलेखानी तेस्रो समयमा गर्न चिनिया ठेकेदार कम्पनीले काममा ध्यान नदिएको बारे सरकारले आफ्नो तर्फबाट उसलाई जवाफदेही बनाउने बताउँदै आफूले गर्नुपर्ने काम जिम्मेवारीपूर्वक गर्न प्राधिकरणका कर्मचारीलाई निर्देशन दिनुभयो। सरकारले सञ्चालन गरेका राष्ट्रिय गौरवका परियोजनामा ढिला सुस्ती, अपारदर्शी, महँगो हुने प्रवृत्ति रहेको भन्दै उनले यसको अन्त्यका लागि आफूले आयोजनाहरूको नियमित परीक्षण थालेको पनि बताउनुभयो। कुलेखानी तेस्रोबाट 2074 साउन अगाडि नै विद्युतीय उत्पादनको काम थाल्ने अवस्था सिर्जना गर्न उहाँको निर्देशन थियो। कार्यक्रममा आयोजना प्रमुख सुभाष कुमार मिश्रले आयोजनाको काम चिनिया ठेकेदार कम्पनी सिनो हाइड्रो र झेजियाङ लिङजुलुङका काम ढिलाइ भएको भन्दै आफूहरूले चिनिया दूतावासमा समेत ताकेता गरेको बताउनुभयो। आर्थिक वर्ष 2063 र 64मा सुरु भएको आयोजना लम्बिँदा लागत बढेर 4 अरब 63 करोड़ रूपैयाँ पुगेको छ। गृहमन्त्री विमलेन्द्र निधिले हिजो आगलागी भएको तेह्रथुमको संक्रान्ति बजारको अवलोकन गर्नुभएको छ। हिजो तेह्रथुम पुगेर गृहमन्त्री निधिले पीड़ित परिवारसँग राहत र पुनर्वासका लागि पहल गर्ने आश्वासन दिनुभयो। तेह्रथुमको आठरा स्थित संक्रान्ति बजारमा शुक्रबार भएको आगलागीमा सर्वस्व गुमाएका पीड़ित परिवार अहिले खुल्ला आकाशमुनि बस्न बाध्य भएका छन्। आगलागीमा जलेका 28 घरमा डेरा र पसल व्यवसाय सञ्चालन गर्दै आएका समेत 71 परिवारको सर्वस्व गुमेको छ। पीड़ित परिवारका लागि दैवी प्रकोप उद्धार समिति तेह्रथुमले हिजो प्रति परिवार 17 किलोका दरले खाद्य सामग्री वितरण गरेको प्रमुख जिल्ला अधिकारी मेनुका नेउपानेले जानकारी दिनुभयो। त्यस्तै पाँचथर उद्योग वाणिज्य संघ फिदिमले पनि आगलागीमा सर्वस्व गुमाएका सबै परिवारका लागि 30 किलोका दरले चामल, 2 किलो नुन, 5 किलो चिउरा र 2 लिटरका दरले खाने तेल उपलब्ध गराएको छ। घटनास्थल पुगेका संघका अध्यक्ष मित्र प्रसाद काफले नेतृत्वको टोलीले पीड़ित परिवारलाई राहत सामग्री उपलब्ध गराएको हो। समाचारमा एकैछिन विश्राम। विश्रामपछि स्थानीय तह पुनर्संरचना आयोगले स्थानीय तहको संख्या र सिमाना टुंग्यायो। प्रतिवेदन केही दिनमा बुझाइने। जाजरकोट अस्पतालको स्तर उन्नति अझै हुन सकेन। चिकित्सक र स्वास्थ्य उपकरण नै अभाव। सामान्य रोगमा पनि बिरामी नेपालगञ्ज पुग्न बाध्य। र टर्कीमा सैनिक सवार बसमा आत्मघाती विस्फोट, 13 जनाको मृत्यु, 48 जना घाइते।
It's time for United Cements Break.
हरेक निर्माणको धड्कन युनाइटेड सिमेन्ट्स।
बाँकी समाचारका साथमा
पोखरा लेक साइडको पहिलो व्यावसायिक मल लेक होराइजन मलमा सटर भाडामा बुकिङ खुल्ला। Phone number 9856021573। KIHM announces admission open for 1-year diploma in hotel management UK certification in Kathmandu now. Kupondole, Lalitpur. Phone number 015011678. छाला सम्बन्धी सम्पूर्ण समस्याहरूको समाधान ग्लोम्याक्स हर्बल हेल्थ केयरको चिउरिनिम, निम र पपया सोप 100% नेचुरल। 100% मोटोपना घटाउनको लागि six pack care, hello shop Nepal, Koteshwar city tower, phone number 9851220301। Itahari 3 6 UK चाउचाउ सँगै ताल तलैया जाने बाटोमा सम्पूर्ण पूर्वाधार सम्पन्न खडेरीहरू बिक्री भइरहेको छ। सम्पर्क नम्बर 98510825।
ड्रग एडिक्सनको समस्या छ भने सम्झनुहोस् नार्कोलेन नेपाल, बुढा नीलकण्ठ, काठमाडौँ।
Phone number 9851037529।
Six pack बनाउन चाहनुहुन्छ भने टेलिवान टिभी सप नेपालको सिक्स प्याक केयर नै प्रयोग गर्नुहोस्।
अब सिक्स प्याक केयर किन्दा पहिलो 50 जनालाई 1500 पर्ने हट बेल्ट फ्री।
आऊ साथी, हिमाल पहाड तराई मधेसका कुरा गरौँ, यसैलाई बलियो र मजबुत बनाउने कुरा गरौँ। विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ।
त्रिशक्ति सिमेन्ट, असाधारण शक्ति, सुरक्षित भविष्य।
बिहानीको किरणसँगै सम्बन्ध सुरु हुन्छ, हरेक घर खुसीले झुम्छ, जहाँ वेब सर्फर हुन्छ। अब वेब सर्फर हुँदैन buffer, just keep on surfing with Web
Surfer, अब घर घरमा फास्ट इन्टरनेट।
विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। स्थानीय तह पुनर्संरचना आयोगले स्थानीय तहको संख्या र सिमाना टुंग्याएको छ। करिब 725 को संख्या तय गरेको स्थानीय तहको प्रतिवेदन केही दिनमै बुझाउने आयोगले जनाएको छ। श्रीकृष्ण सुवेदीको रिपोर्ट।
लामो विवाद र बहसपछि स्थानीय तह पुनर्संरचना आयोगले स्थानीय तहको संख्या र सिमाना टुंग्याएको छ। इलाकालाई समेत आधार मानेर आयोगले बढीमा 744 स्थानीय तहको प्रस्ताव गरेकोमा 725 देखि 730 को संख्यामा स्थानीय तहको संख्या निर्धारण गरेको जनाएको छ।
744बाट कम चाहिँ हुन्छ, 725 को 30 को हाराहारीमा हुन सक्छ होला।
आयोगले प्रत्येक जिल्लामा कम्तीमा 5 र बढीमा 13 स्थानीय तह हुने गरी स्थानीय तहको संख्या र सिमाना निर्धारण गरेको जनाएको छ। तराईका विवादित जिल्लाको संख्या र सिमानाको लागि आयोगले सम्बन्धित जिल्लाका जनप्रतिनिधि र राजनीतिक दलसँगको छलफलको आधारमा संख्या टुंगाएको बताएको छ। आयोगले अहिले जिल्लाबाट आएका प्रतिवेदनमा हस्ताक्षरको काम गरिरहेको छ। 1500 देखि 1800 पृष्ठ लामो प्रतिवेदनमा हस्ताक्षरको काम सकिन साथ सरकारलाई प्रतिवेदन बुझाउने आयोगको भनाइ छ।
हामी एकदमै तयारी लास्ट, तपाईँहरू चाहिँ एकदमै लास्ट स्टेजमा आइपुग्नु भएको छ। यो हामी चाहिँ बिहानदेखि आज शनिबार पनि आइरहेका छौँ र हामीले प्रत्येक पाना पानामा सिग्नेचर गर्नुपर्ने भएको कारणले गर्दा नक्सा र डेटाबेसमा त्यही सिग्नेचर गर्ने प्रक्रियामा छौँ र एक दुई दिनमै हामी बुझाउँछौँ।
आयोगले प्रतिवेदन सरकारलाई बुझाएपछि स्थानीय तहको संरचना र खर्च व्यवस्थापन स्रोतको अध्ययनमा लाग्ने जनाएको छ। त्यस्तै स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र र विशेष संरक्षित क्षेत्रको पहिचानमा लाग्ने आयोगको भनाइ छ। नेपालको संविधानको धारा 56 को उपधारा 4 र 5 बमोजिम निर्माण हुने गाउँपालिका, नगरपालिका तथा विशेष संरक्षित वा स्वायत्त क्षेत्रको संख्या र सिमाना निर्धारण गर्न गठित आयोगको म्याद फागुन मसान्तसम्म रहेको छ। यो अवधिसम्म आयोगले स्थानीय तहको इलाकाहरूको सिमाना निर्धारण, स्थानीय तहको केन्द्र, सीमाङ्कन र ओडा विभाजन लगायतका 8वटै जिम्मेवारी पूरा गर्ने जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन गणेश खड्काका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
सरकारले जाजरकोट अस्पताललाई 15 शैय्याबाट 50 शैय्या विस्तारको घोषणा गरे पनि एक वर्ष बितिसक्दा पनि घोषणा कागजमै सीमित भएको छ। भौतिक पूर्वाधारको व्यवस्थापन राम्रो नहुँदा सञ्चालन नभएको हो। जाजरकोटबाट बद्री पन्तको रिपोर्ट।
सरकारले जाजरकोट अस्पताललाई 15 शैय्याबाट 50 शैय्या विस्तारको घोषणा गरे पनि एक वर्ष बितिसक्दा पनि घोषणा कागजमै सीमित भएको छ। 50 शैय्या जाजरकोट अस्पतालमा दैनिक उपचारका लागि आउने सामान्य रोगका बिरामीको समेत उपचार हुन सक्दैन। अस्पतालमा ज्वरो, निमोनिया, हाड जोर्नी, प्रसुति, दम लगायतका सामान्य रोगको उपचार हुने अवस्था छैन। 50 शैय्याको जाजरकोट अस्पतालमा प्राथमिक उपचार बाहेकका समस्या समाधान हुँदैनन्। सामान्य चोटपटक मात्र लागे पनि नेपालगंजका अस्पतालमा जानुपर्ने बाध्यता भएको स्थानीय बासिन्दाको गुनासो छ। निशुल्क पाइने सिटामोल समेत अस्पतालबाट नपाएको उनीहरूको गुनासो छ।
हामी अलिकति सिटामोल किन्नको लागि पनि हामी मेडिकलमा धाउनुपर्छ। अनि केही बिरामी भयो, ठुलो इमर्जेन्सी बिरामी भयो कि चौरजारी कि नेपाल यसरी रिफर गर्छ। हामीलाई 50 यहाँ हस्पिटल भएको हामीलाई केही छैन सुविधा भनौँ।
इमर्जेन्सी बिरामी अनि ठुलो बिरामी लिएर आउँदा पनि यहाँ चेक हुन्न, तर हस्पिटल मेडिकल होइन, हस्पिटल मेडिकलमा जानु पर्यो कि चौधारी जानु पर्यो कि नेपालमा जानु पर्यो भन्छ, अनि एम्बुलेन्स चलाएर पठाउँछ। अनि के को असुविधा छ यो हस्पिटलमा? सरकारी हस्पिटल बनेर आइन्छ तर बिरामीलाई सुविधा छैन। वृद्ध बुढाबुढीहरू आउनुहुन्छ तर उहाँहरूलाई औषधि सुविधा छैन। तर किन यहाँ हस्पिटललाई त्यो गरिएको छ? सरकारी हस्पिटल भनिन्छ तर औषधि पनि पाइँदैन।
स्वास्थ्य चौकी जस्तो उपचार पनि नहुने भएपछि अधिकांश बिरामी उक्त अस्पताल आउनै छाडेका छन्। 15 शैय्याको अस्पताललाई 50 शैय्याको जाजरकोट अस्पताल बनाउने निर्णय एक वर्ष बित्दा पनि कार्यान्वयन नहुँदा यहाँका बासिन्दा स्वास्थ्य उपचारको पहुँचभन्दा बाहिर रहन बाध्य छन्। अस्पतालको स्तर वृद्धिसँगै स्वास्थ्य सेवा विभागले 9 विशेषज्ञ चिकित्सक, 4 मेडिकल अधिकृत र 46 सहायक स्तरका सहित 11औं तहको प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट 1, बाल रोग, स्त्री रोग, मानसिक रोग, जनरल फिजिसियन, रेडियोलोजिस्ट लगायत चिकित्सकको व्यवस्था गरेको छ।
अस्पतालमा बिरामी चेक जाँच गर्ने स्टोर, ल्याब, औषधि वितरण कक्ष, बिरामी सुताउने, इमर्जेन्सी, एक्सरे, भिडियो एक्सरे, प्रशासन, मातृ शिशु, छ्याकुष्ठ पोषण लगायत कार्य सञ्चालन गर्न 17 कोठा मात्र छन्। यी कोठा पनि 15 शय्याको अस्पतालका लागि बनेको 40 वर्ष पुराना संरचना हुन्। 50 शय्याको अस्पतालका 60 बढी कोठा भएको भवनको आवश्यक पर्ने निमित्त अस्पताल प्रमुख डाक्टर चाँदनी जयसवालले बताउनुभयो। कोठा नहुँदा 30 बिरामी बेड र ब्लड बैंकका सामग्री त्यत्तिकै थन्काइएको छ।
50वटा बेड राख्नुको लागि 50वटा त्यही अनुसारको रुम चाहियो। हामीसँग पहिलादेखि 15 शैया चलिरहेको छ, 3टा रुम त्यो अनुसार ओकुपाई भएको छ। अब 15को ट्रिपल गर्ने भने 45 त्यही अनुसारको 3टा रुम एक्स्ट्रा चाहियो। त्यो चाहिँ भवनकै कारणले नै हाम्रो बेडहरू थन्केर राखिरहेको छ।
अस्पतालमा चिकित्सक र स्वास्थ्यकर्मी भने अहिलेसम्म आएका छैनन्। अस्पतालको स्तर वृद्धि गर्ने सरकारले चिकित्सक र उपकरण पठाउनतर्फ ध्यान दिएको छैन। त्यस्तै अस्पतालमा भौतिक पूर्वाधार, उपकरण र औषधिको पनि अभाव नै छ। अस्पतालमा आईपीडी, ओपीओडी, ब्लड बैंक र सुत्केरी सेवा सञ्चालनका लागि समेत भवन तथा कोठा छैनन्। ठेकेदारको चरम लापरवाहीले वर्षौंदेखि अस्पतालको भवन निर्माण अलपत्र छ। अस्पतालकै सुरक्षित मातृत्व भवन निर्माण सुरु भएको 7 वर्ष बित्दा पनि जग समेत पूरा हुन सकेको छैन। भवन निर्माण स्तरमा रुख बिरुवा उम्रेका छन्, तर यसतर्फ सम्बन्धित निकायको ध्यान पुग्न सकेको छैन। सगरमाथा टेलिभिजनका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट।
सभामुख ओन्सरी घरती मगरले नेपाल भारत बीचको सम्बन्ध अझै मजबुत हुँदै जाने विश्वास व्यक्त गर्नुभएको छ। सभामुख घरतीले आपसी सहकार्यको माध्यमबाट दुवै देशबीचको सम्बन्ध अझै सुमधुर हुँदै जाने बताउनु भएको हो। बीपी कोइराला नेपाल भारत फाउन्डेशनले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा सभामुख घरतीले भारतीय राष्ट्रपति प्रणब मुखर्जी र नेपालका प्रधानमन्त्री पुष्पकमल दाहालको पछिल्लो भ्रमणबाट दुवै देशको सम्बन्ध विस्तारमा महत्वपूर्ण योगदान पुगेको पनि उल्लेख गर्नुभयो। सभामुख घरतीले खुला सिमानाका कारण नेपाल भारत बीच केही समस्या देखिएको भन्दै चिन्ता पनि व्यक्त गर्नुभयो। पूर्व गृह राज्य मन्त्री रिजवान अन्सारीले नयाँ पार्टी घोषणा गर्नुभएको छ। नवगठित नेपाल संघीय समाजवादी पार्टीले आगामी 10 वर्षमा राजनैतिक विकृति अन्त्य गर्दै देशलाई दिगो विकासको बाटोमा अघि बढाउने घोषणा पनि गरेको छ। पुण्य प्रसाद धमलाको रिपोर्ट।
संघीय समाजवादी र मधेसी जनअधिकार फोरमको एकताबाट असन्तुष्ट बनेकाहरूलाई समेटेर पूर्व गृह राज्यमन्त्री रिजवान अन्सारीले आफ्नो अध्यक्षतामा नेपाल संघीय समाजवादी पार्टी नामक नयाँ पार्टी घोषणा गर्नुभएको छ। शनिबार काठमाडौँमा अन्सारीको अध्यक्षतामा 54 सदस्यीय केन्द्रीय समिति घोषणा भएको छ। वीरबहादुर लामा वरिष्ठ नेता रहेको पार्टीमा लोसाङ शेर्पा महासचिव र राजकुमार यादव उपाध्यक्ष रहनु भएको छ। 3 उपसचिव, 3 सचिव र कोषाध्यक्षको नाम केही दिनमा घोषणा गर्ने पार्टीको तयारी छ। नेपाल संघीय समाजवादी पार्टीका अध्यक्ष अन्सारीले आगामी 10 वर्षमा राजनैतिक विकृतिको अन्त्य गर्दै दिगो स्थायित्व सहितको विकासमा देशलाई अघि बढाउने लक्ष्यका साथ पार्टी घोषणा गरिएको बताउनुभयो।
महाधिवेशन टार्गेट गरेर हामी कडाइका साथ सम्पूर्ण नेपाली जनताको समानुपातिक प्रतिनिधित्व हुने गरी निर्माण गर्नेछौँ र हामी देखाउँछौँ पार्टी कस्तो हुनुपर्छ, राष्ट्रिय पार्टी कसलाई। अब हामीले लोभ, लालच, स्वार्थ, व्यक्तिको राजनीतिको अन्त गर्नलाई र पार्टीलाई त्याग, तपस्या र बलिदान को मूल ध्येय हो भन्ने नाराका साथ त्यो राजनीति मूल्य मान्यतालाई स्थापित लागि अगाडि बढ्नेछौँ हामी।
काठमाडौँमा आयोजित पार्टी घोषणा सभामा नेताहरूले धोका र लाभको गलत राजनीतिक संस्कारको कारण देशमा विकृति बढेको भन्दै देश र जनताको पक्षमा काम गर्ने नयाँ पार्टीको आवश्यकता पूरा गर्न पहल थालेको बताएका थिए। नेपाल बहुजाति, बहुभाषा र संस्कार संस्कृतिको साझा फूलबारी भएको भन्दै पार्टीका वरिष्ठ नेता वीरबहादुर लामाले थिचोमिचोमा परेकालाई अधिकार सम्पन्न बनाउँदा देशको विकासमा टेवा पुग्ने दावी गर्नुभएको थियो। पिछडिएको जनजाति, लिङ्ग, वर्ण, क्षेत्र र भूभागलाई सबल र सक्षम बनाउने मुख्य लक्ष्य लिएको पार्टीले वर्गीय मुक्तिका लागि समाजवाद र जातीय मुक्तिका लागि संघीयता भन्ने नारालाई अघि सारेको छ। यस्तै स्वास्थ्य, शिक्षा र रोजगारीका लागि अभियान सुरु गर्ने लक्ष्य लिएको नवगठित पार्टीले शासक बन्न नभई शोषितको पक्षमा आवाज उठाउन पार्टी घोषणा गरिएको दावी गरेको छ।
नेपाल संघीय समाजवादी पार्टीले संविधान सभा र बाहिर रहेका दलहरूको साझा सहमतिबाट देशलाई अघि बढाउनु पर्ने जोरदार माग पनि गरेको छ। नवगठित पार्टीमा अशोक राईको नेतृत्वमा एमाले छाडेका अन्सारी सहितका केही नेताहरू र मधेसी जनअधिकार फोरमबाट असन्तुष्ट बनेका नेताहरू सहभागी छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा ब्युरोको सहयोगमा पुण्यप्रसाद धमला, काठमाडौँ।
लिजको प्रक्रियामा नआएका सरकारी जग्गा तथा भवनको भोगाधिकार गर्दै आएका संघ संस्थाले ओगटेर बसेको जग्गा अब सरकारले जफत गर्ने भएको छ। सरकारी जग्गा जमिन भोग चलन गर्दै आएका विभिन्न निजी तथा गैर सरकारी संघ संस्था र व्यक्तिका लागि लिजमा आउन दिएको समयभित्र प्रक्रियामा नआएका जग्गा स्वत जफत गर्ने बाटो खुलेको हो। तोकिएको म्यादभित्र लिजमा परिणत गर्न निवेदन नदिएका संघ संस्थाले यसअघि प्राप्त गरेको भोगाधिकार स्वत समाप्त हुने भएकाले सरकारले त्यस उपचारको कार्यवाहीका लागि सहज भएको हो। सरकारले 90 दिनको सूचना निकाली भोगाधिकार गर्दै आएका संस्थालाई लिजको दायरामा आउने सूचना जारी गरेको थियो। दिएको समयमा लिजको प्रावधानमा नआएका जग्गा स्वत सरकारले जफत गर्ने भूमि सुधार मन्त्री विक्रम पाण्डेले बताउनुभयो। जुन कामका लागि भोगाधिकारको अधिकार लिएको हो सो काममा प्रयोग नगरी अन्य प्रायोजनमा उपयोग गर्ने गरेको पाइएकाले व्यवस्थित गर्न सरकारले लिजको अवधारणा ल्याएको मन्त्री पाण्डेले जानकारी दिनुभयो। सरकारी जमिनमा व्यक्तिका घर, पार्टी कार्यालयहरू बन्ने र सरकारी जमिन हराउने सम्भावित जोखिम हटाउनका लागि सबैलाई लिजको दायरामा ल्याउन यस्तो व्यवस्था गरिएको मन्त्री पाण्डेले बताउनुभयो। नेपाल राष्ट्र बैंकले खाद्य वस्तुहरूको मूल्य वृद्धि ह्वात्तै घटेको दावी गरेको छ। चालु आर्थिक वर्षको पहिलो 4 महिनामा खाद्य वस्तुको मूल्य वृद्धि 2.6% सीमित रहेको दावी गरेको छ। तर उपभोक्ताले भने मूल्य वृद्धि नघटेको दावी गरेका छन्। अप्सरा ओलीको रिपोर्ट।
नेपाल राष्ट्र बैंकले खाद्य वस्तुमा चालु आर्थिक वर्षको पहिलो 4 महिनामा 14 वर्ष यताकै कम मूल्यवृद्धि भएको दावी गरेको छ। राष्ट्र बैंकका अनुसार यस वर्ष मूल्यवृद्धि 2.6% सीमित छ। राष्ट्र बैंकले यस्तो दावी गरिरहँदा उपभोक्ता भने दैनिक उपभोग्य वस्तुको मूल्य घट्नुको साटो बढिरहेको बताउँछन्।
केही पनि घटाएको छैन। घटायो भन्छ, जनतालाई चाहिँ नि मार्ने मात्रै कुरा गरेको छ। सत्तामा बसेको छ उसले, के पनि गरेको छैन। ग्यास घट्यो घट्यो भन्छ, भरे उही पैसा लिइरहेको छ हामीसित। हेरी चामल घट्यो घट्यो भन्छ, उही पैसा लिन्छ। थोरै तिनेको किनेर खानुपर्नेलाई त गाह्रो छैन। टिप टिप खसाल्छ, साहुहरूले पो खसाल्छ, हामी गरिबले खसाल्न सक्दैनौँ। एक बोरा किन्नुपर्छ 1-1.5 महिनामा, यति यति खाएर बाँच्नुपर्छ।
मूल्यवृद्धि नियन्त्रण, कालोबजारी तथा अखाद्य वस्तुको मिसावट रोक्न सरकारले प्रभावकारी अनुगमन गरेको छैन। बेला बखत मौसमी अनुगमन गरे पनि दशैं तिहारपछि बजार अनुगमन शून्य नै छ। उपभोक्ताका अनुसार दैनिक उपभोग्य वस्तु दाल, चामल, नुन, तेल लगायत तरकारीको मूल्य भने वर्षैपछि बढिरहेको छ।
एकदम गरिब जनता हुन्छ नि, अब दुई छाक टार्न दौदौ हुने उनीहरूको लागि अब दिनभरि कमाएर चाहिँ साँझ ल्याएर खानुपर्ने हुन्छ। त्यो अवस्थामा चाहिँ गाह्रो छ, एकदम गाह्रो छ। हरेक कुराको के घटिरहेछ मूल्य, केही घटेको छ छैन नि त, त्यो बढेको बढै।
मूल्यवृद्धि र कालोबजारी नियन्त्रणका लागि अनुगमन गर्न आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभाग सहित 10वटा नियमनकारी निकाय छन्। यी निकायबीच आपसमा समन्वय हुन नसक्दा बजार अनुगमन र कारबाही प्रभावकारी हुन सकेको छैन। फलस्वरूप वर्षैपछि मूल्यवृद्धि घट्नुको साटो बढिरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन प्रशान्त प्रधान र गणेश खड्काका साथमा अप्सरा ओली, काठमाडौँ।
सरकारले मूल्य वृद्धि घटेको दावी गरिरहँदा हिजोको सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, मूल्य वृद्धि घटेकै हो त? हेरौं उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
सबै एज होल सबैमा सबै कस्मेटिक सामानमा अलि बेसी छ, खाद्यमा दालहन तेलहनमा नि मूल्य वृद्धि छ। तर उनीहरूको चाहिँ त्यो रिपोर्ट कसरी गर्छन् के गर्छन् हामीलाई थाहा हुँदैन। उसले चाहिँ जहिले पनि अब मूल्य वृद्धि नभएको देखाउँछन् राष्ट्र ब्याङ्कले अथवा सरकारी स्रोतहरूले, तर यहाँ पब्लिक उसमा व्यवहारिक रूपमा चाहिँ जहिले पनि मूल्य वृद्धि भइरहेको छ। त्यो तपाईँहरूले देख्न सक्नुहुन्छ अथवा त्यही सार्वजनिक त्यो जुन प्रतिवेदन निकालिने पनि आयो हुन्छ नि त बजारमा हेर्नलाई, उसलाई पनि थाहा हुन्छ।
अब सरकारले मूल्य वृद्धि कन्ट्रोल गराएर, अब मैले देखेको त अब प्रत्येक साल अब सरकारी कर्मचारीहरूलाई तलब बढाइन्छ, त्यसले गर्दाखेरि त्यसको असर मूल्यवृद्धि पर्ने जस्तो लाग्छ। त्यो नगरिकन मूल्यवृद्धि कन्ट्रोल गरेदेखि चाहिँ हुन्छ जस्तो लाग्छ।
चाहिँ
घटे त छैन, तर यो हाम्रो नेपालमा यो के भन्छ सरकारहरूको तर्फबाट यो कालो धन्दा बढी भइरहेको छ। यताउता मूल्य तोकिएको सामानभन्दा बढी लिने असुल्ने गर्ने पसलहरूमा यस्तो घटना छ। अनुगमन धेरै मात्रा कम मात्रामा हुन्छ।
अब पब्लिकलाई साह्रै मर्का परिरहेको छ। हेरे जसलाई पनि आम्दानी छैन, आम्दानीभन्दा बढी खर्च गर्नुपर्छ। जति सामान जति आफूसँग छ त्यो पैसा अनुसार बजारमा लिन गयो भनेदेखि अनि सामान जति सोचेर जानुपर्ने थियो त्यो लिन सकिरहेको छैन र त्यसको आधीभन्दा आधी मात्रै सामान लिएर आउनुपर्ने अवस्था भइरहेको छ।
सरकारले चाहिँ अब कसरी लिएर आयो खै, अब राष्ट्र ब्याङ्कमा अब त्यसो विद्वानहरूले कसरी चाहिँ लिएर आयो यो रिपोर्ट, त्यो चाहिँ थाहा भएन, अब बुझ्नै पर्ला।
यथार्थ व्यवहारिक रूपमा त पाइँदैन र पनि कस्तो भने सरकारले ल्याउनुमा पनि कुनै उसको स्रोत त हुन सक्छ र कतिपय कुराहरू हामीले जस्तो भन्ने बित्तिकै तत्काल परिवर्तन आएन भन्दैमा भन्न चाहिँ सकिँदैन। तर घटेको व्यवहारिक रूपमा पनि घट्न पर्यो। जसरी चाहिँ सरकारमा एउटा बोलीको रूपमा अर्थात् एउटा चाहिँ मिडियाहरूमा जसरी आउँछ त्यसरी व्यवहारिक रूपमा र सर्वसाधारणले पनि त्यसको अपनत्व ग्रहण गर्न पाउने किसिमको भइदिए राम्रो हुन्थ्यो जस्तो लाग्छ।
खै सरकारले अब यो राष्ट्र ब्याङ्कले निकालेको खासै जनताहरूलाई चाहिँ थाहा भएको स्थिति पनि छैन, अनुभव गर्न पनि पाएका छैनन्। अब खाद्यान्नदेखि लिएर तरकारी जम्मैमा मूल्यवृद्धि भएको भइछ, त्यो जनताहरूले राहतको अनुभव गर्न पाएकै छैनन्। अब कसरी के आधारमा निकाल्यो भन्ने कुरो चाहिँ खै उनीहरूलाई पनि थाहा होला, हामी जस्ता जनताहरूलाई चाहिँ खासै प्रभाव पनि परेको छैन र थाहा पनि भएको छैन।
गाह्रो हुन्छ नि, असर त होइन, गाह्रो हुन्छ नि। अब बाँच्नुपर्छ काठमाडौँमा यस्तो महँगो छ, सबै थोक बढ्या छ, केही किनेर खानु छैन, महँगो छ, अनि बाँच्नै गाह्रो भयो।
यस जनबोलीका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। त्रिशक्ति सिमेन्ट।
निजी तथा सामुदायिक अस्पतालहरूको छाता संगठन अफिनले देशभरका निजी अस्पतालमा लागू गरेको 10% सेवा निशुल्कको बाध्यकारी प्रावधानलाई स्पष्ट र व्यवस्थित बनाउन सरकारसँग माग गरेको छ। सरकारले जारी गरेको निर्देशनमा 10% स्वास्थ्य सेवा निशुल्क दिनुपर्ने भनिएको उपचार जन्य प्रकृति नखुल्याइएको भन्दै अफिनले त्यसमा थप स्पष्ट पार्न सरकारसँग माग गरेको हो। सरकारले सबै निजी अस्पतालले कम्तीमा 10% सेवा निशुल्क दिनुपर्ने निर्देशन दिँदै यही पुस 1 गतेदेखि नै सोको कार्यान्वयनका लागि पत्राचार गरेको थियो। 2 साता अघि स्वास्थ्य मन्त्री गगन थापाले मन्त्रालयमा नै पत्रकार सम्मेलन गरी 10% सेवा निशुल्क गराउन देशभरका निजी अस्पताललाई पत्राचार गरेको र सोको कार्यान्वयन पुस 1 गतेदेखि हुने बताउनु भएको थियो। सरकारी निर्देशन कार्यान्वयन गर्न निजी तथा सामुदायिक अस्पताल तयार भए पनि स्वास्थ्य उपचार सम्बन्धमा अपरेसन, आईसीयू, ल्याब, औषधि लगायतका विषयमा थप स्पष्ट पार्नुपर्ने आवश्यकता रहेको अफिनले जनाएको छ। अफिनका वरिष्ठ उपाध्यक्ष कुमार थापाले प्रयोगशाला परीक्षण नै विभिन्न प्रकृतिका भएकाले के कति कसरी गर्ने भन्ने सम्बन्धमा स्पष्ट व्यवस्था गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। अफिनका वरिष्ठ उपाध्यक्ष थापाले स्वास्थ्य सेवामा लाग्दै आएको कर, जग्गा, अस्पताल जन्य फोहोर व्यवस्थापन तथा 2070 को निर्देशिका कार्यान्वयनका सम्बन्धमा आफूहरूले राख्दै आएको माग सम्बोधनका लागि पनि सरकार तयार हुनुपर्ने बताउनुभयो। अस्पताल जन्य फोहोर व्यवस्थापन तथा अस्पतालका लागि आवश्यक जग्गा लगायत सरकारले तोकेका न्यूनतम मापदण्डहरू पालना गर्न केही व्यवहारिक कठिनाई हुने भन्दै निजी तथा सामुदायिक अस्पतालले पुनर्विचार गर्न माग गर्दै आएका छन्। यद्यपि सरकारको पछिल्लो निर्देशन अनुसार अधिकांश निजी अस्पतालले बेवारिसी, असहाय र विपन्न बिरामीका लागि भन्दै छुट्टै शैय्याको व्यवस्था समेत गरी सेवा दिने भनी सुरु गरिसकेका छन्। सरकारले गत कार्तिक 13 गते नै गरिब, असहाय, अपाङ्गता लगायतको उपचार सेवामा 10% छुट दिन सार्वजनिक सूचना निकालेको थियो। नेपाल स्थित चीन अध्ययन केन्द्रले चिनिया पुस्तक केन्द्र स्थापना गरेको छ। चिनिया अन्तर्राष्ट्रिय प्रकाशन विभागको सहयोगमा नेपाल स्थित चीन अध्ययन केन्द्र अन्तर्गत चिनिया पुस्तक केन्द्र स्थापना गरिएको हो। चिनिया अध्ययन केन्द्रमा हिजो आयोजित एक कार्यक्रमका बीच चिनिया विदेश भाषा प्रकाशन र वितरण विभागका उपाध्यक्ष लुई छाइरोङ र चीन अध्यक्ष केन्द्रका कार्यवाहक अध्यक्ष सुन्दरनाथ भट्टराईले सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्। सम्झौतापछि चिनिया पुस्तक केन्द्रले चिनिया राष्ट्रपतिको अन्तर्वार्ता, भाषण, विदेश नीति लगायतका विषयवस्तु समेटिएर तयार पारिएको पुस्तक सी जिनपिङलाई नेपाली संस्करणमा प्रकाशन गर्नेछ। चीन पुस्तक केन्द्रको स्थापनापछि नेपाली पाठकहरूले चिनिया संस्कृति विकास निर्माणबारे जानकारी प्राप्त गर्नुका साथै चिनिया साहित्य पनि नेपाली संस्करणमा पढ्न पाउनेछन्। समाचारमा पुनः एकैछिन विश्राम। विश्रामपछि टर्कीमा सैनिक सवार बसमा आत्मघाती विस्फोट, 13 जनाको मृत्यु, 48 जना घाइते।
र सिमरा गोल्ड कपको आठौं संस्करणमा माघमा हुने ए डिभिजनका 5 र मोक्सलका 5 टिम सहभागी, विजेताले 5,51,000 पाउने।
It's time for United Cements Break.
हरेक निर्माणको धड्कन युनाइटेड सिमेन्ट्स।
बाँकी समाचारका साथमा
पोखरा लेक साइडको पहिलो व्यावसायिक मल लेक होराइजन मलमा सटर भाडामा बुकिङ खुल्ला। Phone number 9856021573। KIHM announces admission open for 1-year diploma in hotel management UK certification in Kathmandu now. Kupondole, Lalitpur. Phone number 015011678. छाला सम्बन्धी सम्पूर्ण समस्याहरूको समाधान ग्लोम्याक्स हर्बल हेल्थ केयरको चुरिनिम, निम र पपया सोप 100% नेचुरल। 100% मोटोपना घटाउनको लागि six pack care. Hello shop Nepal, Koteshwar city tower, phone number 9851220301। Itahari 3 6 UK Chauchau सँगै ताल तलैया जाने बाटोमा सम्पूर्ण पूर्वाधार सम्पन्न खडेरीहरू बिक्री भइरहेको छ। सम्पर्क नम्बर 98510825।
ड्रग एडिक्सनको समस्या छ भने सम्झनुहोस् नार्कोनेट नेपाल, बुढा नीलकण्ठ, काठमाडौँ।
Phone number 9851037529।
Six pack बनाउन चाहनुहुन्छ भने टेलिवान टिभी सप नेपालको सिक्स प्याक केयर नै प्रयोग गर्नुहोस्।
अब सिक्स प्याक केयर किन्दा पहिलो 50 जनालाई 1500 पर्ने हट बेल्ट फ्री।
जसरी एउटा सुमधुर सम्बन्ध अग्नि साक्षीबाट सुरु हुन्छ, त्यसरी नै हरेक मजबुत निर्माणको सुरुवात हुन्छ अग्नि सिमेन्टबाट। अग्नि सिमेन्ट।
स्टाइल मेरो रकस्टार, मन मेरो चोको किड, भिडमा हराउन म गर्छु सधैँ लिड। चोको किड, चोको किड, यो चोको किड म रकस्टार, यो चोको किड म रकस्टार।
Crunchy, chocolatey Choco Kids.
16औं वार्षिक उत्सवको अवसरमा सुबिसु प्रस्तुत गर्दछ more than expected offer. Offer अन्तर्गत ग्राहकहरूलाई क्लियर टिभी तथा इन्टरनेट र क्लियर टिभीको कम्बो सेवामा 50% भन्दा बढी छुट। अब निशुल्क clear TV SD setup box, निशुल्क मोडेम, निशुल्क वाइफाई राउटर र निशुल्क जडान सेवा प्राप्त गरी एउटै तारको माध्यमबाट इन्टरनेट र डिजिटल टिभी च्यानलको मजा लिनुहोस्। क्लियर टिभी सेवामा अब 155 भन्दा बढी डिजिटल च्यानल्सहरू। थप जानकारीका लागि सम्पर्क नम्बर 01 42 35 888 वा www.subisu.net.np।
विश्रामपछि समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। टर्कीको कयश्री प्रान्तमा भएको आत्मघाती बम विस्फोटमा 13 जनाको ज्यान गएको छ। मध्य टर्कीको कयश्री प्रान्त स्थित इकेर्ज विश्वविद्यालयको प्रवेशद्वार अगाडि भएको बम विस्फोटमा अन्य 48 जना घाइते भएको टर्कीको सरकारी समाचार संस्था अनादोलुले जनाएको छ। सैनिक बोकेको बसलाई लक्षित गरेर आत्मघाती कार बम विस्फोट भएको हो। अधिकांश मृतक तथा घाइते तल्लो तहका सैनिक अधिकारी रहेको जनाइएको छ। विस्फोटको जिम्मा कसैले नलिए पनि स्थानीय अधिकारीले कुर्दिश लडाकुलाई दोष लगाएका छन्। अमेरिकी राष्ट्रपति बाराक ओबामाले राष्ट्रपति चुनावलाई प्रभावित गर्नुमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको व्यक्तिगत हात रहेको दोहोर्याएका छन्। एक पत्रकार सम्मेलनमा ओबामाले डेमोक्रेटिक पार्टीको इमेल सर्भर तथा अमेरिकी चुनावका कम्प्युटर ह्याक गरेर पुटिनले अमेरिकी राष्ट्रपति चुनावलाई प्रभावित गरेको आरोप लगाएका हुन्। रुसले रिपब्लिकन उम्मेद्वार डोनाल्ड ट्रम्पको पक्षमा चुनाव ह्याक गरेको भन्ने सीआईएको प्रतिवेदनप्रति आफू पूर्ण विश्वस्त रहेको ओबामाको भनाइ थियो। ओबामाले अमेरिकामा डेमोक्रेटिक पार्टी तथा रिपब्लिकन पार्टी बीचको द्वन्द्व तथा असमझदारीका कारण रुसलाई चुनाव ह्याक गर्न सहज भएको बताए। रुस तथा ट्रम्पले सीआईए तथा ओबामाको आरोपको खण्डन गर्दै आएका छन्। अब पालो खेल समाचारको। माघ महिनाको तेस्रो सातादेखि रुसलान सिमरा गोल्ड कपको आठौं संस्करण सुरु हुने भएको छ। आयोजक नवजनजागृति युवा क्लबले सिमरामा शनिबार पत्रकार सम्मेलन गरी प्रतियोगिताबारे जानकारी दिएको हो। माघ 20 गतेदेखि 29 गतेसम्म सिमारा रंगशालामा सञ्चालन गरिने प्रतियोगितामा ए डिभिजनका 5 र मोफसलका 5 गरी 10 टिमको सहभागिता रहने भएको छ। सहभागी हुने टिमहरूमा Manang Marsyangdi, Nepal army club, APF Sankata, Saraswati youth club सहित साबिकको विजेता विजय युथ क्लब, उपविजेता रूपन्देही 11 लगायतका टिम रहनेछन्। आयोजक क्लबका अध्यक्ष कासिम मियाले प्रतियोगितामा सहभागी हुने टिममा केही परिवर्तन हुने जानकारी दिनुभयो। प्रतियोगिताको विजेताले 5,51,000 र उपविजेताले 2,50,000 प्राप्त गर्नेछन्। हामी समाचारको अन्त्यमा छौं। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। संविधान संशोधन प्रस्ताव विरुद्ध 5 नम्बर प्रदेशका 12 जिल्लामा आम हडताल जारी, आन्दोलनका कारण जनजीवन प्रभावित। संविधान संशोधन प्रस्ताव चुनाव गराउन ल्याएको प्रधानमन्त्रीको दावी, सरकार टिकाई राख्न संशोधनको प्रस्ताव ल्याएको एमाले अध्यक्ष ओलीको आरोप। स्थानीय तह पुनर्संरचना आयोगले स्थानीय तहको संख्या र सिमाना टुंग्यायो, प्रतिवेदन केही दिनमा बुझाइने। जाजरकोट अस्पतालको स्तर उन्नति अझै हुन सकेन, चिकित्सक र स्वास्थ्य उपकरण नै अभाव, सामान्य रोगमा पनि बिरामी नेपालगञ्ज पुग्न बाध्य। र टर्कीमा सैनिक सवार बसमा आत्मघाती विस्फोट, 13 जनाको मृत्यु, 48 जना घाइते। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।